सुनसरीको धरान उपमहानगरपालिका 8 मा अवस्थित 3 ढुवाङ्गे खहरे पुल भत्किएको एक वर्ष भइसक्दा पनि पुनर्निर्माण नहुँदा स्थानीय दैनिक ज्यान जोखिममा राखेर आवत जावत गर्न बाध्य छन्। 2080 चैत्रमा निर्माण सम्पन्न भएको सो पुल 6 महिना नपुग्दै भत्किएको थियो। एक वर्ष बितिसक्दा पनि सम्बन्धित निकायले मर्मत पुनर्निर्माणमा कुनै पहल नगरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। बर्खा लागिसकेकोले बाढीको त्रासमा बाटो काट्नुपर्ने बाध्यतामा स्थानीय छन्।
दसैँ अगाडि चाहिँ एउटा ड्याम बनाएर बाइपास गर्ने भनेर चाहिँ यो मदन भण्डारी आयोजनाले ड्याम बनाएको थियो। त्यो ड्याम पनि अस्तिको एक दिनकै बाढीले सबै बगाएर लग्यो र अहिले अवस्था यस्तो छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तिनवटा सरकार हुँदा पनि एक वर्षसम्म बजेटको सुनिश्चित पनि नभएको र चाहिँ ठेक्का नलागेको अवस्था छ अझैसम्म।
पुल भत्किएपछि पैदल यात्रुले जोखिम मोलेर आवत जावत गरिरहेका छन् भने सवारी साधनहरू वैकल्पिक बाटो प्रयोग गर्न बाध्य छन्। वर्षायाम सुरु भइसकेकोले खहरे खोलामा बाढी थुनिएर बस्तीमा पस्न सक्ने खतरा बढेको छ। धरान बजार क्षेत्रको फोहोर पानी यही खोलामा मिसिने भएकोले करिब 200 घर प्रत्यक्ष बाढीको जोखिममा रहेको स्थानीयहरू बताउँछन्।